ठोकिदियो ठ्याक्कै स्कुटरले गाडीमा यार। ल, यसरी ठोकेको रहेछ पछाडिबाट स्कुटरले। ल।
के भयो, के भयो?
बाइक देखेन, पछाडि आएर हान्दैन?
कसले?
मेरो गाडी चाहिँ रोक्यो नि, त्यसले हान्दैन पछाडि आएर?
गाडीलाई?
यहाँ बाइक आएको देखेन भने।
बाइक त आएको छ, तर कसरी आएको छ यहाँ सबै छ।
ल हेर्नुहोस् न, रेकर्डिङ खोल्नुहोस्।
स्कुटरले पछाडिबाट गाडीलाई ड्याममै हानिदियो रे। ल अब तनाव।
मलाई कस्तो भन्ने नै होइन।
तपाईँले धेरै चेपेर आयो कि दाइ?
म कताबाट चेपेर आउनु? म पुरै मेरो साइडमा छु, म चेपेको हुन्छ भने तपाईँ आधी बाटोबाट यहाँबाट
पछाडि आएर झ्याप्पै ब्रेक हानेपछि कसरी लाग्छ?
कसरी मोडिनु भएको? तपाईँको रेकर्डिङ चेक गर्नुहोस् त।
मेरोमा त सबै रेकर्डिङ छ।
गर्नु न, रेकर्डिङ चेक मजाले गर्न सक्नुहुन्छ तपाईँ, त्यो उनै गर्नु पर्दैन। ल होइन, गाडी भ्लाट्टै हिर्काइदिने।
थाहा होला नि त। सुन्नु न।
यो फुटेको छ।
सुन्नु न, हामी
तपाईँकै गल्ती हो यार, तपाईँ कहाँ
पछाडिबाट उसले हाने।
ए, पछाडिबाट त हानेको।
आएको हान्यो, तपाईँ अब ब्रेक हान्दा हामीले तपाईँ झ्याप्प।
अब झ्याप्प
अलिकति डिस्टेन्स राख्नुपर्छ कि।
डिस्टेन्स त डिस्टेन्सै छ, उहाँले अब झ्याप्प ब्रेक हान्यो।
पछाडिबाट हानेन।
पछाडि हान्यो।
गाडी
पछाडिबाट हानेको भए त हामीले के भन्ने मिल्छ? म त यताबाट आएको।
तपाईँले आउनुभयो, स्पिड आउनुभयो, मैले ब्रेक लगाएँ, उसले ड्याममै हिर्काइदियो क्या। तपाईँको एकछिन पुलिस आउनु अरे म।
मेरो कुरा छोड्नु न, तपाईँ यताबाट उसले हानेको कुरा तपाईँले उसँग कुरा गरेर मसँग
होइन, उसले त पछाडि उसले हान्यो होइन, तर मैले किन उसले झ्याप्पै ब्रेक हान्यो भन्छ, मैले किन ब्रेक हान्यो भन्छ।
ए दाइ, मैले ब्रेक नहाने भए त
मैले ब्रेक किन नहाने, पछाडिबाट हान्नु तिम्रो गल्ती हो होइन, तिम्रो गल्ती भइसक्यो, तर मैले पनि झ्याप्पै किन ब्रेक हान्नु भन्ने हुन्छ। मैले रोडले पनि हाइवेमा झ्याप्पै ब्रेक हान्दैन।
तपाईँले चाहिँ डिस्टेन्स मात्रै राख्नु पर्छ।
ए।
बम्परै गएको नि।
उहाँले
यहाँ
मेरो फोनभन्दा यतापट्टि क्या सुन्नु यता।
के गर्नु त? स्कुटरको केही भएको छैन।
हाम्रो कि मेरो
म त हाम्रो पछाडिको पो हो भनेको, ऊ दाइ ब्रदर त गाडी पछाडि पो रहेछ त।
बाइक के कारलाई हो क्या?
बम्परै फुटेको नि। बम्परै गइहाल्यो।
हामीले त सुन्नु है, मैले रोकेको कारण चाहिँ हाम्रो पछाडिको बाइकलाई तपाईँले हालिदिनु भयो कि भनेर रोकेको हो खासमा। तपाईँको पछाडिको उहाँले हानेपछि त अब उहाँकै गल्ती हुन्छ।
म भर्खर
हामीसँग त सरोकारै हुँदैन।
होइन, झ्याप्प ब्रेक किन हान्यो भन्ने हुन्छ कि? मैले झ्याप्प त ब्रेकै छैन।
दाइ, दाइ, सुन्नु न, पहिला कुरा सुनिदिनु न अलिकति। म त हामी सँगै थियौँ, तपाईँले हाम्रो पछाडि
हिँड्ने हो, यहाँबाट ऊ भइरहेको छ।
अलिकति कुरा सुनिदिनु न बिस्तारै। हामी सबैजना सँगै थियौँ, हामी तिनजना एउटै हो है, हाम्रो ग्रुप है। हामी बिस्तारै हिँडिराखेको छौँ। उसँग पनि क्यामेरा अन छ, मसँग पनि क्यामेरा अन छ। हामी हाम्रो साइडमा गइरहेछौँ, अब ओभरटेक एक अर्काले गर्दै गइरहेछौँ हामी साथ साथै है। मैले चाहिँ हाम्रो पछाडिको कुनै बाइकलाई तपाईँले हानिदिनु भयो कि भनेर हामीले रोकेको खासमा है। तर अहिले यहाँ रोक्दाखेरि चाहिँ पछाडि तपाईँलाई उसले हानिदियो भने तपाईँले उसँग कुरा गर्ने हो कि हामीसँग होइन।
होइन, अब ऊ भाइ भन्छ मैले झ्याप्प ब्रेक लगायो भन्छ क्या। झ्याप्प ब्रेक गाडीमा त्यो पनि हाइवेमा कसरी रोडले झ्याप्प ब्रेक लगायो?
अब अगाडि अब मान्छे
त्यो त डिस्टेन्स मेन्टेन गरेर हिँड्नु।
जनावर आउँछ, मान्छे आउँछ,
उसले ब्रेक झ्याप्प
अल्टो आउला।
होइन, होइन, डिस्टेन्स चाहिँ
ए दाइ, मैले ब्रेक हानेर हो न त त्यो तपाईँको
डिस्टेन्स त अनि अगाडि मान्छे आएर मान्छे मारिदिनु त भएन नि गाडी।
तपाईँको कुरा हो नि।
तपाईँले हेर्नु, हामी पनि राइडर हो, एज अ राइडरको हिसाबले चाहिँ अलिकति डिस्टेन्स चाहिँ राख्नुपर्छ।
डिस्टेन्स राख्नु परिहाल्यो।
आफू रोक्न सक्ने क्षमताले हिँड्नुपर्छ।
हो, आफूले रोक्न चाहिँ सक्नुपर्छ कि।
हो, ब्रेक लाग्दैन, कम स्पिडमा हिँड्नु पर्छ नि त है।
डिस्टेन्समा हिँड्नु पर्छ।
ब्रेक नलाग्नु त हाम्रो गल्ती होइन।
टाढै बसेर हिँड्नु पर्यो।
ब्रेक लाग्नु नलाग्नु त अब के कारवाला बसवाला गल्ती हुँदैन नि त। तपाईँले आफ्नो गाडी कतिसम्म रोक्नु सक्छ, तपाईँले आफ्नो
त्यो त तपाईँ पछाडि
अहिले गल्ती तपाईँको छ प्रपर। हेर्नु, जो आए पनि नआए पनि एज अ राइडरको हिसाबले पनि हामीले चाहिँ सबै गाडीले हान्थ्यो, तपाईँले काटेको भने हामीले रोकेको। अब तपाईँले नै पछाडिबाट हान्नु भएको रहेछ त्यो। अब त्यो बाइक चाहिँ तपाईँ कहाँ जाने त्यो? अनि कहाँ जाने? सबै कुरा गर्नु।
गल्ती तपाईँको।
गल्ती कसरी?
पछाडिबाट
आउने बित्तिकै पछाडि तपाईँको गल्ती हुन्छ कि?
बोलाइदिए ट्राफिक। ट्राफिकलाई बोलाइसकेँ।
बोलाउनु न, बोलाउनु।
हामी बसिदिनु पर्थ्यो नि भन्नु, हामी बसिदिन्छौँ न, हामी जान्छौँ।
होइन, अब यो ट्राफिकलाई पनि अब एकछिन, किनभने उसले भन्छ झ्याप्प ब्रेक लाग्यो भन्छ।
तपाईँको त रेकर्डिङ छ।
अहिले पनि क्यामेरा अनै छ उता हेर्नु, हामी कहिले पनि अफ गर्दैनौँ, अनै छोड्छौँ।
रेकर्डिङ
जे कुरा हुन्छ देखाउनु पऱ्यो देखाइदिन्छौँ होइन, हेर्नु पऱ्यो हेर्छौँ। एउटा मेरो छ, एउटा उता भाइको पनि छ। म त मेरो पछाडिको बाइकलाई पो हान्नु भनेर रोकेको हौ मैले त।
अगाडिको गाडीले यस्तो गरेर उस्तो गरेर
हुँदैन।
अब अगाडि मान्छे आउँला, बच्चा आउँला, जनावर आउँला। तपाईँ बरु त्यो दाइले मनाउनु अनि जानु पऱ्यो।
त्यो दाइलाई भन्नु
तपाईँको गल्ती हुन्छ, गल्ती भयो दाइ यस्तो उस्तो
गल्ती तपाईँकै हो, जसरी पनि गल्ती तपाईँको हुन्छ यार यो गल्ती।
ट्राफिक आयो भने त्यो सबै बनाउनु।
गाडी त त्यस्तो केही भएको रहेन।
छैन छैन।
खै के?
पछाडिमा त फुट्यो।
ए दाइ, सुन्नु न, तपाईँ सुन्न बनाइदिनु न त, बिचरा ऊ पनि राइडर हो होइन, एज अ राइडरको हिसाबले तपाईँको केही भएको छैन जस्तो उसकै भएको जस्तो छ।
फोटो होला होइन।
पुलिसले पनि त्यही नै भन्छ कि फेरि भन्छ त त्यतिको लागि तपाईँ पनि कस्तो नबुझ्नु
कस्तो नबुझ्ने? तपाईँहरू राइडर कस्तो हुनुहुन्छ हामीलाई राम्रो
नाइ सुन्नु न,
होइन, मेरो गाडीले ठोको मात्र हो यो एउटा बेन्ली भने ठोको मात्र 3 लाख रुपियाँ तिरेको मैले।
अब त्यो त अब त्यस्तै हुन्छ, अब गल्ती गरेर सुन्नुभयो होला।
अब अहिले कस्तो गरिदिने आएर राइडर आएर ठोकिया
होइन, गल्ती भएपछि सुन्नु भएपछि त भनिहाल्छ नि त, तपाईँले हामीलाई भन्नु मिल्दैन नि।
ए दाइ, तपाईँ नि म हेरिरहेको छु अघिदेखि, तपाईँ स्पिडमै हुनुहुन्छ 60 70।
नै स्पिड छैन, स्पिड कोही पनि छैन।
गाडी स्पिडमै छ।
यहाँ क्यामेरा रेकर्डिङ छ भाइ,
स्पिड त्यस्तो कोही पनि छैन।
उसमा रेकर्डिङ छ त।
स्पिड त होइन, उहाँ नउताइदिनु, उहाँ सँगै सँगै आइरहेको
हामी कोही पनि स्पिड छैन कि।
सँगसँगै आइरहेको
हो, हामी स्पिड कोही पनि छैन।
यो बाइक भुइँका भने कहाँ ट्याक्सीले भेट्छ त
यो भाइले पछाडिबाट आएर हानिदियो। अब भाइ भन्छ मलाई त्यो 60-70। अहिले यही क्यामेरा रेकर्डिङ खोल्यो। मेरो म्याक्सिमम स्पिड
अब यो त 60-70
उसले चाहिँ कन्ट्रोल गर्नु सकेन।
तपाईँले भनिदिनु पऱ्यो के भन्नु
गाडी साडी आएको बेला
टाढा त टाढै हिँड्यो।
यही त अगाडि गाडीले कुन बेला के हुन्छ हाँस्छ भनेर आफ्नो बिस्तारै आउनु नि।
यो कुरा भने अहिलेको लागि मात्रै होइन, तपाईँको सधैँ यो काम लाग्ने कुरा हो कि अलिक चाँडै बसेर।
गाडी त डिस्टेन्सै नि हो, उहाँले पनि झ्याप्प इमर्जेन्सी हान्नु भयो।
तपाईँ धेरै क्लोज हुनुहुन्छ कि हामीले हेरेको
मेरो क्लोजमा आएको छ कि यस्तो ठ्याक्कै सटेर आएको छ कि।
कि त स्लोमा हुनु पऱ्यो कि के अरे
अब 20-30 30को त स्पिडमा छ दाइ।
ए त्यस्तो तपाईँ पनि बाइक 30को स्पिडमा भएर कन्ट्रोल भइरहेको छ नि। कस्तो कुरा गर्ने? 30को स्पिडमा भएर यस्तो ठोक्दै ठोक्दैन।
मैले ब्रेक अब स्कुटरको हतपत ब्रेक
होइन, 30 स्पिडमा भएर
मिलेर जाने भने त उसले बनाइदिनु पर्यो।
अब यहाँको साइड लाइट गएको।
अब तिम्रो स्कुटी अगाडि के हुन्छ मलाई थाहा भएन भाइ। तिमी त्यसरी सटेर गाडीसँग कारसँग त्यसरी सटेर आउँदाखेरि तिमी आफै ठोक्ने अब के
त्यो भयो भने तपाईँहरू आफ्नो
गाडी गरी त्यो
पातले
यहाँ हेरिदिनु सर, यहाँ हेरिदिनु न के भएको छ एकचोटि।
तपाईँहरू आफै आफै गर्दा
तपाईँ आफै दुईजना
पठाइदिनु बिचरा।
गाडी यस्तो गरी आएको बेला मार्ने नि सर, गाडी आएको मान्छे चाहिँ आएको थियो।
आफै भन्दा अलि यता।
के दासेर
सबै।
पछाडिबाट हान्थ्यो
ब्रेक लाग्दैन अरे के?
ब्रेक नलाग्ने चिज त टाढै बसेर आउनु पऱ्यो नि त।
मेरोमा त डेन्जर क्लिप आएको छ यार, कसम पुरै बङ्गै उल्टिरहेको छ क्या स्कुटर त।
आएको छ तपाईँको?
अँ, सबै भिडियो।
ब्रेक पनि लाग्दैन भन्ने अनि।
जहिले छ।
होइन, टाँसिएर आएको छ क्या छ त। सँगै त आएको रहेछ अनि। सँगैसँग उसले ओभरटेक गर्छ भनेर आएको रहेछ कि सँगसँगै।
ओभरटेक गर्नु भन्दा होला हामीलाई देखेर अनि तर्सेर यता लाइनमा थियो नि त। त्यो दाइ पनि त्यही भएर तर्सिनु लाइनै सेम अघिदेखि कति देख्यो त्यो।
पुलिस केस ट्राफिक केस गर्ने भने।
ल यार भाइको त बबालै अब लडेर मस्त चोट लागेको छ। यो स्कुटर चाहिँ पछाडिबाट आएको भएर खतरनाकै उसको चाहिँ फुटेछ सबै। हाम्रो दाईको चाहिँ अलिकति मात्रै फुटेको, अब बुझ्दै हुनुहुन्छ, अलिकति बुझिदिनुहुन्छ कि भन्ने कुरो छ। दाईले खासै फुटेको त छैन।
तपाईँहरूलाई त भ्लग भइहाल्यो।
दाई हामी भ्लगै बनाउन हिँडेको यार, तपाईँको अनुहार देखाउँदैनौँ, नम्बर प्लेट देखाउँदैनौँ कि हामी त्यस्तो गर्दैनौँ। अब अलिकति नमजा भयो हिँड्दा हिँड्दै, एउटा अब दाईको हो कि भाइको अब अलिकति।
तपाईँको भ्लगको नाम के छ?
हजुर मेरो त सुसाइड राइडर छ, दाइको के छ?
सागर भ्लग 390 भनेर छ कि?
सागर भ्लग 90।
सागर भ्लग 390 भनेर सँगै।
390।
हजुर।
ल म सब्सक्राइब।
ए हस्, धन्यवाद।
ल हुन्छ ल।
जाउँ हामी चाहिँ के गर्ने, हाम्रो काम छैन।
ल यो भाइको चाहिँ अब स्कुटरमा अलिक बढी क्षति भएछ, त्यो दाईकोमा चाहिँ अलिक भएको छैन है। अब यहाँ कुरा मिल्दैछ, अब केमा कुरा मिल्छ अब हेर्दै जाउँ न त। ल यो दाईहरू मिल्ने कुरा चाहिँ गरेनन्, अब कुरा गर्छन् होला, हामी चाहिँ लाग्नु पऱ्यो अब बिस्तारै। ल सुन्नु न, यो विवाद गर्नुभन्दा त बिस्तारै मिलेरै गएको राम्रो के दाई, सबैलाई आफ्नो आफ्नो ठाउँ पुग्नुपर्छ हेर्नु। ल अब हामी चाहिँ लाग्यौँ, अब यहाँ कुरा मिल्यो कि मिलेन अब उहाँहरूको कुरा हो, अब के गर्नुहुन्छ, अब मिलेर जानु भनेर भनेको गफै गरेर बस्नुहुन्छ, ठिकै छ। अब उहाँहरू मिलेर जालान् नि त, अब कति बेर भइसक्यो बसेको, मिल्ने कुरै गर्दैनन् त्यो गाडीवाला दाइ। त्यो स्कुटरकै बढी क्षति भएको थियो, ठिकै छ, केही छैन, अब मिलेर जालान्, अब मिलेर जाउन् मिलेर जाउन्, हामीले के भन्ने हो र। अब एक्सिडेन्ट भइहाल्छ, अब बाटो हो ठुलो, अब त्यस्तै हो, अलिकति अलिकति ग्याप डिस्टेन्स मेन्टेन गरेर चलाउनु पर्छ कि गाइज, अनि मात्रै राम्रो हुन्छ कि। अब त्यो गाडीको डिस्टेन्सै के अरे स्कुटरको डिस्टेन्सै पुगेन कि, स्कुटरले डिस्टेन्सै मेन्टेन गर्न सकेन, अनि त्यसै कारण चाहिँ ठोक्यो कि पछाडिबाट आएर। नभए खासै ठोक्ने होइन कि, स्पिड त जम्मा 30-40 मात्रै स्पिड छ, धेरै छैन स्पिड। त्यस्तै हो, ग्याप मेन्टेन गरेर चलाउनु पर्छ, त्यही भएर है गाइज, नभए एक्सिडेन्ट हुन सक्ने चान्सेस यस्तो धेरै हुन्छ कि। त्यो स्कुटरले ग्याप मेन्टेनै गरेन, डिस्टेन्सै राखेन, अनि त्यही भएर त्यो गाडीले चाहिँ इमर्जेन्सी ब्रेक हानेपछि अनि पछाडिबाट ड्याममै ठोकिदियो कि त्यो स्कुटरले, कन्ट्रोलै गर्न सकेन। अब स्कुटर त हो यार, जस्तो जे भने पनि अलिकति गाह्रो हुन्छ कि कन्ट्रोल गर्नु यार, बाइक जस्तो हुँदैन। झ्याप्पै कसैले रोकिदियो भने 81 ब्रेक जसरी पनि लड्छ कि स्कुटर यार, 81 इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने चाहिँ। अब हामी चाहिँ बाइकमा पनि हामीलाई चाहिँ गाह्रो गाह्रै हुन्छ होइन, नहुने चाहिँ होइन, तर अलिकति ब्रेक चाहिँ सजिलो हुन्छ कि बाइकमा स्कुटरको तुलनाले। स्कुटरको तुलनामा चाहिँ अलिकति सजिलो हुन्छ कि बाइकमा ब्रेक हान्न चाहिँ। त्यही भएर स्कुटरले चाहिँ अलिकति ग्याप मेन्टेन गर्नुपर्ने, पछि पछि आएछ कि त्यो गाडीको फेरि त्यो स्कुटर, अनि त्यही भएर पनि ड्याममै ठोक्यो कि हल्का ब्रेक लाउने बित्तिकै त्यो गाडीले अलिकति झसङ्ग भएर ब्रेक लगायो, अनि पछाडिबाट स्कुटरले ड्याममै ठोकिदियो कि। अनि गल्ती त फुल त्यही स्कुटरको छ कि छन चाहिँ, तर अब हानि नोक्सानी पनि उसैलाई भएको छ धेरै, स्कुटर पनि धेरै उसैको फुटेको छ, त्यो गाडीको त थोरै चर्केको मात्रै छ पछाडि, त्यस्तो खासै केही भएको छैन गाडीलाई चाहिँ। अब मिलेर जाउन्, हामीले त अब त्यही भनिदिने हो एज अ राइडरको हिसाबले, राम्ररी मिलेर जाउन्, अब के भन्ने त। सबैजना सेफ भएर बाइक र स्कुटर चलाउनु होला। See you soon guys in next video.